चस्मा तपाईँ थाहा छ 45 लाखको चस्मा राजकुमारले गिफ्ट दिएको।
Oh my God.
त्यो चस्मा 100 रुपियाँ भन्दा बढेको चाहिँ होइन होला, बेकार फुर्ती लाग्यो बुढालाई।
100 रुपियाँको कुरा गर्छु, बाटोमा फल्याक ठडाएर।
Hello guys, welcome to my new video. अहिले पनि नयाँ भिडियोसँग उपस्थित भइसकेको छु। लास्ट टाइमको भिडियो त एपिक थियो गाइस, एपिक एपिक, लास्टै हाँसो लाग्ने थियो। त्यही सँगसँगै हाम्रो प्रभात बस्नेतजीले ब्याक टु ब्याक फेरि ड्रप गरिसक्नु भएको छ। सो ढिला नगरिकन भिडियोतिर आउँ होइन। यो भिडियोमा चाहिँ के छ, लास्ट टाइमको चाहिँ लास्टै हाँसो लाग्ने थियो गाइस पार्लियामेन्टको होइन। So viral meme, okay viral meme छ। सो 13 मिनटको छ यो। मेबी धेरै दिनपछि हाम्रो प्रभात बस्नेतजीले पार्लियामेन्ट र सांसदहरूबाट या राजनीतिबाट बाहिर आएर बनाउनु भएको जस्तो भिडियो छ होइन। सो हेरौँ के छ एन्ड हाँस्नलाई रेडी भएर बस्नुहोस् गाइस, हाँस्नलाई रेडी भएर बस्नुहोस्। अहिले प्रभात बस्नेतजी एकदम मुडमा हुनुहुन्छ जस्तो छ होइन। सो जो जसले भिडियो हेर्नु भएको छैन प्लिज डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर ओरिजिनल भिडियो हेरेर आउनुहोस्। And big shout out on all credit goes to Prabhat Basnetji. ढिला नगरिकन फेरि भिडियोमा आउँ and please like comment and subscribe गर्न नबिर्सिनु होला है त। So here we go. I know, यो मैले 0.03मा रोकेको छु, 3 सेकेन्डमा रोकेको छु। किन भन्दाखेरि चाहिँ यो मिम मैले देखेको छु कि हजुरलाई पनि हाँसो लाग्नेछ।
काट्नु मलाई काट्यो जाँदा जाँदै बाटोमा बिरालोले बाटो काट्यो।
कति वर्षको हुँदा बिहे गर्नुभएको तपाईँले?
खोइ त्यति बेला केटाकेटीमा गर्ने चलन हेरेर अचेलको जस्तो हेर्ने भए त यस्तो ल्याप्रा खुट्टा गरेको केटी हेर्दिनँ थिएँ।
यति राम्रो हुनुहुन्छ आमालाई।
छाला राम्रो भएर व्यवस्था हुनु पर्यो नि त।
ओके भिडियो स्टार्ट यहाँबाट।
भिटेन दाइले मलाई के भन्नुभएको थियो नि, त्यो चाहिँ मलाई एउटा यहाँ हेर्ने छ होइन। म भिटेन दाइसँग सँगै बसेर खाना पनि खाएको छु गाइस। कसम म भिटेनलाई त्यो भेज चिकन होइन, त्यो
भेज कि चिकन?
I say thank you for watching this video.
Don't laugh guys. यदि हजुर यो भिडियो यो सुन्दा हाँस्नु भएको छ भने हजुर एकदम खतम मान्छे हो, अरूको जस्तो।
Wi-Fi? Wi-Fi?
Where, market.
The market has Wi-Fi. Awesome.
Wi-Fi?
Yeah.
Oh, Wi-Fi.
Yeah.
Wi-Fi.
Yeah,
यो त कमन हो गाइस।
Wife, wife.
Yeah.
I'm not asking for your wife, not wife, just the wife.
यो हो कि यति यसलाई फन्नी मोमेन्ट भन्दा नि एक तरिकाले हेऱ्यौँ भने उहाँले अब पढ्न लेख्न खासै भन्नाले यस्तो अब फरेनरसँग बोल्ने सक्ने त आएको छैन होइन। बट फरेनर पनि यसमा कुनै उ गरेको छैन कि ए यसलाई आउँदैन यस्तो आउँदैन भनेर। तर इसारामा हल्का हल्का एउटा ओडले जस्तो पानीलाई गिभ मी सम वाटर भनेर यताउति माग्छ नि होइन, के भन्छ मलाई पनि थाहा छैन त्यति आउनु त भए पनि वाटर प्लिज पानी यति मात्र भने पनि बुझ्छ कि मान्छेले। सो थट हो, थटद्वारा बुझ्ने हो, पुरै फ्लुएन्ट चाहिन्छ भन्ने छैन, त्यो आइएल्स दिँदा मात्रै हो।
भावुक भयो, रुनु पनि आयो है, अलिअलि रुन आयो बाबालाई फोटो खिच।
नेपालको राष्ट्रपिताको नाम के हो?
हो, अनि यस्तो त मलाई त आइ छैन, अनि तपाईँले मलाई सोध्यो।
मलाई यहाँ कस्तो कस्तो गरेको छ नि अहिले यहाँ बाख्राको अध्यक्ष म अरे। हो, अध्यक्ष बनाउने को तपाईँहरू? माया झ्याक्नेहरू नजानु नतान्नु घोडापछि पान्नु भने यस्तो।
I'm gonna go to my house.
Wait, no, we should go forward.
Guys, I gotta go.
तपाईँ यहाँ के गर्न आउनुभएको?
म यसो त्यहाँ डिलबाट हेर्न आएको।
रमिता हेर्न आउनुभएको?
हजुर।
कस्तो लागिरहेछ रमिता?
ठिकै छ, ठिकै छ।
What a innocent यार।
यता फर्किँदा हाई गर्नु त। हाई गर्नु त। कस्तो हाई होइन।
दाइ एक दुई गोल हान्नु परेको भएन।
म अब उसको टिमले नान भनेको छ त्यही भएर।
Oh my god.
बालेन शाह जिन्दाबाद, बालेन शाहको जय होस्, मेरो भए होस् नभए नहोस्।
Big salute to you, many many congratulation.
आमाको दुध खाएर हुर्केको छोरी हो बुझिस्, तँले त मुला ए तैँले चाहिँ आमाको हामीले के बाउको दुध खाएर हुर्केको देखिस्?
के हो यो चाहिँ? के को हो यो?
तपाईँको बाँकी कुरो चाहिँ तपाईँको
हजुर,
यो पार्किङमा होटल चलाउने अधिकार कसले दियो?
घरबेटीले दिए।
त्यही त, जसको घर हो त्यसले त्यो सिधै घर।
दसैँ आउँदैछ, झापा जान मन छैन तपाईँलाई?
कसको बाउको
केपी ओलीका कार्यकर्ताले ठोक्लान् नि फेरि।
मादा लर ठोक्नु।
खत्तम।
माननीयज्यू, फेसबुक एकाउन्ट उडेर रुनु भयो त, हिम्मत हार्नु भएको
यो त अगाडिकै भिडियो।
हारेको भन्नुहुन्छ तपाईँले के? म जति हिम्मतिलो कोही पनि छैन कुरा बुझ्नु।
मेरो एउटा कुखुरा साथी थियो होइन, कुखुरा साथी थियो, अनि ऊ चाहिँ मसँग
अहिलेको हाम्रो नयाँ सांसद
सँगै सुत्थ्यो, मसँग सँगै खान्थ्यो, अनि मैले स्कुल जाँदा नि उसलाई लिएर जान्थेँ सँगै होइन।
डिप्रेसन।
अनि त्यो गर्दाखेरि चाहिँ अब यस्तै दसैँको दिन फुलपातीको बेलामा चाहिँ मेरो जो मेरो मदर, स्टेप मदर हुन्छ, उहाँले काटेर खाइदिनु भयो होइन।
यो स्टोरीमा नि गाइस एकदम पीडा छ, भाव छ, आँसु छ, तर आइरहेको छैन।
अनि उहाँले त्यसरी काटेर खानु भएपछि चाहिँ मलाई के फिल भयो भन्दा चाहिँ एकदमै यस्तो फिल भयो कि एकदम हर्ट भयो नि त म त।
मैले भने होइन, प्रभास बस्नेतजीको अन टप भइसक्यो एडिटिङ पनि यार। अब यत्तिकै भन्दाखेरि यो हाँसो लाग्थेन होला कि।
एकदमै यस्तो फिल भयो कि एकदम हर्ट भयो नि त म त।
दिदी दिदी वाह दिदी दिदी दिदी।
It was great actually, एकदमै राम्रो भयो आजको एक्जाम चाहिँ। एसए पछि मेरो main plan is like I just want to improve my skills, के जुन अहिले मैले स्कुलमा गेन गरेको स्किल्सहरू छ नि, I just want to improve there and hone those skills, त्यही हो मेरो प्लान चाहिँ।
देखा जाएगा, एकछिन सुत्ने होइन, एकछिन सुत्ने, उठ्ने, दौडिने, खेल्ने।
बाइक।
बबाल लाग्यो है, सरकारले चाहिँ खतरा गरे हो है, किनकि यस्तो हो, अब ब्रिज कोर्स पढ्न जा भन्थ्यो सबैले, हटाएपछि जानै परेन नि।
त्यहाँभित्र कुरो चाहिँ छैन, उसलाई थाहा पनि छैन होला।
ड्रेसअपलाई लिएर के भन्नु छ तपाईँलाई? कतिको याद छ यो टोपी कति वर्ष भयो होला अन्दाज गर्नु त एकचोटि, यो कति वर्ष भयो उहाँले लगाइराखेको?
4 वर्ष।
अब दुईटा अप्सन दुईपल्ट भनेर मिलाउनु भयो भने मैले हजुरलाई एउटा ठुलो पुरस्कार दिन्छु।
यो के यही सिरियलमा उहाँको हल्का रमाइलो
भनेको मेरी बासीदेखि अहिलेसम्म।
त्यो मेरी बासीदेखि हो यो? त्यो भने त कति 11?
लगभग ठ्याक्कै जस्तै भयो। 11 12 ठ्याक्कै मिल्यो। त्यस कारणले गर्दा पुरस्कार उहाँसँग डेट हान्ने हो।
माया गर मायालुले
पल्सी दुर्बे। What's going on, bro?
मायालाई अलि अलि।
यो चस्मा तपाईँ थाहा छ 45 लाखको चस्मा।
Oh my God.
त्यो चस्मा 100 रुपियाँ भन्दा बढेको चाहिँ होइन होला, बेकार फुर्ती लाग्यो बुढाले।
100 रुपियाँको कुरा गर्छु, बाटोमा फल्याक ठडाएर।
तर गाइस होइन, जो जसलाई मेरी बासे ओपी लाग्छ नि उहाँले चाहिँ प्लिज कमेन्ट गर्नुहोस्, ओपी मेरी बासे ओपी भनेर कमेन्ट गर्न सक्नुहुन्छ प्लिज। मेरी बासेको डाइलग अनि एक्टिङ अनि जुन एउटा ह्युमर हुन्छ नि, त्यो रिहर्सल गरेर होइन कि यति आएको हुन्छ नि, जस्तो हामी गाउँठाउँमा बोलिन्छ नि त्यस्तै छ कि अरू केही पनि छैन गाइस। यस्तो बवाल लाग्छ मलाई।
25 रुपियाँमा बेच्छ त्यस्तो।
तपाईँको 15 करोड र 10 करोड कहाँबाट कमाउँछन्? कुन चाहिँ डक्टरले कमाउँछन्? डक्टर एउटा डक्टरलाई आइदिनुहोस्, डक्टरले भन्नुहोस् मैले आजको दिनमा यति करोड स्वर्णिमा उहाँले तपाईँले भन्नुहोस् डक्टर भन्नुभयो होला, उहाँले 20 लाख 25 लाख कहाँबाट कमाउँछन्? कुन चाहिँ हस्पिटलले दिन्छन्?
यिनीहरूलाई के लाग्दो रहेछ भने सबभन्दा बढी कमाउने संसारमा डक्टर एक त है। मान्छेले यार फेसबुकमा एउटा भिडियो हाले बाबत करोडौँ छापिरहेको के भन्नुहोस् त, नलेज नभएको।
अब तर्साउँछ यताउता के के
ए बाबु तर्साउनु त के चाहियो र नि? बेलुका बाबा यति बेला त भनेर घुन्द्रुङ गरिदिन्छ चालिस।
हो
तर्साउँछ पनि।
ए के
यी यहीँ आउँछ छ्याउने भ्याउने कुरा।
के आउँछ देख्नु भएको?
आमा त
हेर्नु बाबु, हजुर मैले ढाकेर काम छैन।
आमा त
तल मेरो घर छ।
कडाइ।
म यो छैन बाबु, हेर्नुहोस् मैले परार सन्ध्या उठाएर फालिरहेको हुँ।
सेतै देखेँ।
म यो कोदो फटर फटर भएर बाहिर पिसाब फेर्न निक्लेँ। पिसाब फेर्न निक्ल्दाखेरि मैले सेतो मान्छे सर्लक्क सेतोको जुन रात थियो सर्लक्क सेतो मान्छे देखेँ। म बसेको बसै भएँ, त्यही बसेको बसै भएँ। उठेर हिँडेँ, उठेर पन्ध्र फर हेर्दाखेरि छैन।
अबदेखि मैले रक्सी छोड्यो भनिदिनु।
आजबाट छोडिदिन्छु।
मैले छोड्यो।
अब छ्याङ खानु।
के भइरहेछ यार? के भइरहेछ? यो देशमा के भइरहेछ?
यो रियल हो? ए यहाँबाट हो यो गाइज, मलाई थाहा थिएन, लिटरली थाहा थिएन यो।
के भइरहेछ यार? के भइरहेछ? यो देशमा के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई यो के हो?
के गरे यार?
यो के हो? यो के हो? के हो यार? यार बाटो हिँड्दै थिएँ यार म। म चढ्नु पर्ने कारण के?
तपाईँको परिचय भन्नु न।
म नवराज उप्रेती।
कहाँ जाँदै हुनुहुन्थ्यो अहिले?
म बाटो हिँड्दै थिएँ।
कहाँ जानलाई?
बाटो हिँड्न कहीँ जानुपर्छ, मेरो आफ्नै डेस्टिनेसन छ।
जय श्री राम।
जय श्री राम।
मंदिर बन गया, कैसा लग रहा है?
ए अच्छा, एकदम अच्छा है। अयोध्या मंदिर धेरै राम्रो है, अच्छा है। हम लोग नेपाल से आया है, ये हेरेको।
समझ रहे ना आप?
लेकिन सुन के अच्छा लगा।
अब स्ट्रङ हुनुपर्छ तपाईँ शिल्पाजी।
एकताका दाइ।
अब आँसु पनि सिद्धिसकेका छन् तपाईँको आँखाको समुद्रभित्र रहेका आँसुहरू सबै सिद्धिसकेको छ।
पत्रकार पनि पुरै फ्लट हाने हो कि यार, के
जति यो एक हप्तामा नेपालमा पानी पर्यो त्योभन्दा धेरै आँसु।
वाह वाह, क्या बात है, क्या बात है।
तपाईँको आँखाबाट झरिसकेको छ।
युवराजजी तपाईँको स्वागत छ।
नमस्कार, धन्यवाद।
अरे बाप रे, नयाँ लुक्स।
हजुर।
झन्डै नचिर्या।
चिन्नु भएछ, खुसी लाग्यो।
अफ्रिका घुमघाम गरेर आउनु हो कि जस्तो देख्नु भएको छ।
ए
अरे मैं तो पूरा काला हो गया यार।
तो तू जब इधर आया था तो कौन सा गोरा था?
यो केराको बोटले म कानमा सुनिरहेको छु, राजा आऊ देश बचाऊ भनिरहेको छु।
एमाले दिएको छ, तर यो गन्जी लगाएको छु माओवादीको। तर
अहिले आएका हुन्छन् नि तिजका गीतहरू, बिस्ताराले पोल्यो, के केले पोल्यो भन्ने।
हाम्रा बिस्तारै छैनन् पोल्ने, पहिला पहिला गुन्द्राउन छाला जाने गरी घरसिने।
पहिला गुन्द्राउन छाला घर सिधाएर जान आउन्, के गर्दै आउन् यस्ता यस्ता बिस्तारै बिस्तारै हामीलाई थाहा छैन हुन्थ्यो। हाम्रो पालामा कहाँ हुन्थ्यो यस्ता बिस्तारै बिस्तारै गुन्द्रा बिच्छा हुन् त्यहीँ बसे आउन् जाति बिति।
अब भन्नुहोस्, तपाईँले शब्द रचना गर्नुभएको थियो कि छैन? गीत लेख्नुहुन्छ कि हुँदैन तपाईँ भन्नु?
गीत चाहिँ मैले लेख्न पाइनँ।
साँच्ची हो?
पाइनँ, लेख्नुहुन्न पनि भन्नुहुन्न उहाँले, फेरि पाइनँ।
कविता त मैले लेखेको थिएँ स्कुलमा।
हो, स्कुल ताका लेख्नु के थियो याद छ?
हो। कविता गजबको छ त। सङ्घर्ष सङ्घर्ष, जीवन जीवन जीवन, सफलता सफलता सफलता, समस्या समस्या समस्या, पीडा पीडा पीडा, दुःख दुःख दुःख।
यो धवलाजीलाई उल्टो पऱ्यो कि उहाँले जी मुद्दा उठाउने एउटा गीत गाइदिँदै भन्नुहुन्थ्यो नि होइन, त्यही फर्केर आयो कि।
रामले सीताको मन चाहिँ कसरी जित्नु भएको थियो ल भन्नुहोस्, कसरी पाउनुभयो उहाँले?
धनुष कसैले उठाउन नसकेको, तर रामजीले आएर यसरी उठाइदिनु।
अब भनेपछि पूजा शर्मालाई कसैले बिहा गर्न चाहन्छ भने के उठाउनु पर्छ?
के उठा?
मान्छेको माइन्ड कस्तो छ है छ्या यार।
प्यारी समझ गई।
लेकिन
भारत के हैं,
बिल्कुल सब भारत के हैं।
कैसे हैं? कैसे हैं?
धवलाजी अब रोमान्टिक।
कैसे हैं? नक्शा में तो लिम्बे लिप्ले काला पानी नेपाल का है।
होइन, म तपाईँलाई भेट्न आएको।
तपाईँ यहाँ आउनुहुन्छ भेट्नुहुन्छ भनेर तपाईँलाई भेट्न।
कस्तो व्यक्ति आफ्नो लाइफ पार्टनर भएको खण्डमा लाइफ सजिलै बित्छ?
मलाई त आफूलाई पालिदिने लाइफ पार्टनर भयो जस्तो हुन्छ जस्तो लाग्छ होइन। आफूले केही गर्न नपरोस्, उसले गरिदियो हुन्थ्यो जस्तो लाग्ने होइन।
बात त सही है। भनेपछि तपाईँले बिहे गर्ने केटी चाहिँ सबै गरिदियो?
सबै चाहिँ नै भनौँ होइन, कमाइदिए भयो क्या घरको काम म मिलाउँला।
ए, घरको काम तपाईँले गर्ने अनि अरू काम चाहिँ कमाउन चाहिँ उसले पर्यो।
पऱ्यो।
Once they spill, it's already a mess.
ओ दिदी, टोयलेट कहाँ छ? टोयलेट
क्या भनेको?
पिसा फेर्ने ठाउँ देखाउनु न भने।
अरूको पनि हेर्दैन, आफ्नो पनि देखाउँदैन।
Dark joke.
हुन्छ जसरी त्यसलाई अनफोल्ड गरिएको हुन्छ होइन, मोमेन्ट्सहरू त्यसरी नै लाग्यो।
Lipstick proof makeup. ल ल ल ल।
मेरो श्रीमती चाहिँ उहाँको श्रीमानले लानु।
मेरो श्रीमान चाहिँ उहाँको श्रीमतीले लगो, के गर्ने?
जेसुकै गर्नुहोस्।
किन आएको त अनि?
तँलाई त्यसरी हाल्छु मैले के?
अरू केही सपनाहरू छ कि?
सपनाहरू त्यो चाहिँ त्यो खोलामा उल्टी हानिदिने।
यत्तिकै सपना चाहिँ हुनुपर्छ। कहाँ गयो चक्लेटवाला? को बाहिर गएको?
नमस्ते।
मलाई त के बोल्न आउला र ल।
ठिक छ, यहाँको शुभ नाम?
म त त्यहाँ वीर हस्पिटल गएर आएको।
नसुनेर आमाले आमा नसुनेर उहाँले सुरुमै एक्सप्रेसन दिइसक्नु भएको त म त खै केही जान्दैन के बोल्ने भनेर। सुन्न आछौँ गाइज यस्तो कुराहरूमा हामी पनि माइक फोबिया हुनसक्छ, कसै कसैमा माइक अगाडि बोल्न नसक्ने।
यहाँको शुभ नाम?
यहाँको लगन खेल।
दाइको नाम चाहिँ के हो दाइ? हाम्रो पल्सर हो।
दाइको भनेको उहाँले बाइकको सुन्नुभयो कि।
यहाँको परिचय दिनुहोस् न, नाम भन्नुहोस् त।
नाम मेरो ससुराको शेरबहादुर, मेरो सासूको देउका।
हजुरको आफ्नो?
मेरो बुढाको delay.
Which your favorite food?
My name is Mary Biscuit.
How old are you?
I'm fine, thank you.
Please Mary Biscuit my channel.
प्रधानमन्त्री भन्ने थाहा पाउनुहुन्छ नि?
त्यो फिल्म हेरेको छैन।
भगवान, को के गरेर त्यहाँ गएर सोध्ने, बच्चालाई खेल्न दियो, उहाँहरूको बालापन जिउन दियो कि।
हाँस्नु न भाइ, अलिक हेरा हेर गर्नु न, हेरा हेर त गर्नु न, हेरा हेर त गर्नु न, हेरा हेर त हाँस्नु न भाइ। अनि हाँस्नु त के हुन्छ, हेर्दैमा अलिकति हेर्नु न।
त्यसो भने तपाईँले विज्ञान बुझ्नु भएको छ?
विज्ञान मैले राम्रो सक्दैन।
ल के हो त, कतिको नियम के हो?
छैन नाइ त भन्ने नै छैन त मलाई चाहिँ। Okay, all right guys, okay that was the video guys. OP थियो। कुनै कुनै मिमहरू हामीले पहिले देखिसकेको पनि थियौँ, बट कुनै कुनै मिमहरू यस्तो हुन्छ नि लाइफ लङको लागि होइन, जतिचोटि हेरे पनि हाँसो लाग्ने हुन्छ कि। सो त्यो मध्ये यो पनि थियो। सो प्रभात बस्नेतलाई बिग साउ के भन्छन्, धन्यवाद। सो सब मिमहरूलाई एक ठाउँमा ल्याएर राख्नुभयो। And thank you so much for watching this guys. And जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला। एन्ड राम्रो सपोर्ट छ, राम्रो ऊ छ। एन्ड यस्तै यस्तै भिडियो फेरि लिएर आउनेछु, फेरि रमाइलो गरौँला, फेरि गरौँला होइन। सो यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। फेरि भेटौँ अर्को भिडियोसँग, त्यति बेलासम्मको लागि चाहिँ गुड बाई, जय नेपाल।